नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेकपा ओली समूहको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न सोमबार पोखरा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि ज्यानकै खतरा रहेको दावी गरे। प्रधानमन्त्रीले आफ्नो सरकारले विकास निर्माणका काममा तीव्रता दिइरहँदा देशी विदेशी तत्त्वहरूले आफूमाथि शारीरिक हमला गर्न सक्ने सम्मको अभिव्यक्ति दिए। तर उनको यो अभिव्यक्तिले भने अहिले जनमानसमा एउटा तरङ्ग पैदा गरेको छ। के साँच्चै प्रधानमन्त्रीले भने जस्तै सुरक्षामा थ्रेट छ त? के भन्छन् त सुरक्षा विज्ञहरू? हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्रीले भने ममाथी शारीरिक हमला हुन सक्छ। प्रधानमन्त्रीको अभिव्यक्तिले सुरक्षा व्यवस्थामा प्रश्न। विज्ञ भन्छन् भनेजतिको सुरक्षा खतरा देखिँदैन।
तपाईहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अपनाउँछौँ।
सोमबार पोखरामा नेकपा ओली समूहको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि ज्यानकै खतरा रहेको अभिव्यक्ति दिए। आफ्नो कार्यकालको सरकारले विकास निर्माणको काममा तीव्रता दिइरहेको बताउँदै उनले देशी विदेशी तत्त्वहरूले आफूमाथि प्रहार गर्ने बताउँदै आफूमाथि सुरक्षा थ्रेट रहेको बताए।
यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। म रहिन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन।
प्रधानमन्त्रीले आफूमाथि कसैले शारीरिक हमला गर्न सक्ने आंकलन सहितको सुरक्षा थ्रेट रहेको दावी गरे। यसरी एउटा सार्वजनिक कार्यक्रममा देशका कार्यकारी प्रमुख प्रधानमन्त्री जो सयौं सुरक्षाकर्मीको घेरामा रहन्छन् उनैले आफूमाथि सुरक्षामै थ्रेट रहेको बताएपछि जनमानसमा यसले गम्भीर असर पारेको छ। उनको यो अभिव्यक्तिले देशको सुरक्षामा परिचालित सुरक्षा संयन्त्र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको काममाथि नै प्रश्न चिन्ह खडा गरेको छ। पछिल्लो समय चरणबद्ध रूपमा भइरहेको राजनीतिक परिवर्तन र त्यससँगै आउने अप्रत्याशित नतिजाहरूको घेरामा प्रधानमन्त्री र उनकै पार्टी पंक्तिको अर्को खेमा रहँदै आएको छ। यस्तोमा प्रधानमन्त्रीले आफूलाई सुरक्षा हमला हुने बताइरहँदा यसको अर्थ के लाग्ला?
अब मैले देख्दाखेरि त यो पोलिटिकल स्टन्ट जस्तो मात्रै देख्छु म। किन भन्दाखेरि यदि साँच्चैको हो भनेदेखि त उहाँले आफ्नो सुरक्षामा खटिएका प्रमुख व्यक्ति र सुरक्षामा खटिएका अरूसँग चाहिँ नि सल्लाह गर्नुपर्ने हैन, र त्यो किसिमले चाहिँ नि के भन्दाखेरि त्यो पब्लिक फोरममा नगए पनि हुने, जब थ्रेटै छ भने त नगए पनि हुन्थ्यो नि, नगए हुने अथवा टिभीलाई आफैले बोलाएर चाहिँ नि प्रोग्राम दिन पनि सकिन्थ्यो, प्रेस कन्फरेन्स गर्न सकिन्थ्यो। भनेपछि यो चाहिँ नि के भन्दाखेरि एउटा विशुद्ध एउटा पोलिटिकल इमोसनलाई क्याच गर्ने, इमोसनलाई चाहिँ नि एक्सप्लोइट गर्ने त्यो किसिमको जस्तो देख्छु म।
यस विषयमा पूर्व प्रहरी अधिकारी समेत देशको अति विशिष्ट व्यक्तिको सुरक्षामा सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू खटिने र उनीहरूबीच लगातार समन्वय हुने भएकाले प्रधानमन्त्री सुरक्षित रहने र उनले सार्वजनिक रूपमा त्यस प्रकारको अभिव्यक्ति दिन नहुने बताउँछन्।
यो सुरक्षाको कुरा भने तपाईँको सेन्सिटिभ कुरा हो कि होइन, किनकि मान्छेले, ठुलो मान्छेले बोल्दाखेरि तलसम्म तपाईँको एक किसिमको असुरक्षाको भावना आउँछ। त्यसले गर्दा के हुन्छ भने तपाईँको पब्लिक कन्जम्सनको लागि यस्तो कुराहरू बोलिदिनु हुन्न। तपाईँलाई सुरक्षा थ्रेट छ या कुनै सूचना आछ भनेपछि त्यो सूचना भनेको तपाईँको सुरक्षा निकायलाई दिने हो, जे गर्छ उसले गर्छ। यसरी पब्लिकली तपाईँको प्रचार प्रसार गर्ने काम यो कुरा चाहिँ होइन। यो।
हुन त देशका प्रमुख प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट हुँदैन भन्ने होइन, उनका काम र निर्णयबाट कतिपय असन्तुष्ट हुन सक्छन्, उनीहरूबाट प्रधानमन्त्रीलाई सुरक्षाको चुनौती हुन सक्छ। तर यसरी सार्वजनिक रूपमा नै आफू असुरक्षित रहेको बताइरहँदा असन्तुष्ट पक्षले आक्रमणको झन मनोबल पाउन सक्ने सुरक्षा विज्ञहरूको तर्क छ।
प्रधानमन्त्री देशको कार्यकारी अधिकृत हो, तर सेक्युरिटीमा बन्दुकले त प्रधानमन्त्री भन्दैन, जो अगाडि आउँछ त्यसलाई सिद्ध्याउँछ। त्यसै हुनाले प्रधानमन्त्रीले सेक्युरिटीलाई छ मलाई यस्तो छ भनेर भन्न चाहिँ नि भन्ने, तर व्यवहारमा नदेखाउने भएपछि त भोलि गएर सेक्युरिटी इन्हान्स हुने होइन, सेक्युरिटी झन् भद्रगोल हुन्छ र भोलि गएर त्यस्ता निकायहरूले त अब उनीहरूलाई सम्झाइदिएको भन्ने जान्छ। यदि उनीहरू सुसुप्त अवस्थामा थिए भने अब एक्टिभ भए, किनभने प्रधानमन्त्रीले नै त्यो कुरो चाहिँ नि सम्झाइदिनु भयो। भनेपछि सेक्युरिटी कहिलेकाहीँ कुनै चिज बोल्दाखेरि सेक्युरिटी बढ्ने होइन।
कस्तो सुरक्षामा बस्छन् प्रधानमन्त्री? विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 संशोधितमा प्रधानमन्त्रीलाई गृह मन्त्रालयले अति विशिष्टको रूपमा वर्गीकरण गरेको छ। सोही आधारमा उनको सुरक्षामा नेपाली सेनाको 5 जना क्लोज प्रोटेक्सनमा खटिन्छन्। उनीहरू 3 जना ब्रिफकेससहित खटिएका हुन्छन्। प्रधानमन्त्री 4 तहको सुरक्षा घेरामा हिँड्छन्। सबैभन्दा भित्री घेराको सुरक्षा नेपाली सेनाले लिएको छ। सादा पोसाकमा खटिएका सुरक्षाकर्मी पनि नेपाली सेनाकै हुन्। यस अलावा प्रधानमन्त्रीको सुरक्षार्थ मात्रै 300 जनाभन्दा बढी सुरक्षाकर्मी परिचालित छन्। उनीहरू फरक फरक ठाउँमा हुन्छन्। यसबाहेक निवास, सवारी र व्यक्तिगत सुरक्षामा सेनासँगै नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो घेरा रहने गर्दछ। राष्ट्रिय अनुसन्धानका कर्मचारी 24 घण्टा उनको सुरक्षा र चुनौतीका सूचनाहरू सङ्कलन गरिरहेका हुन्छन्। अङ्गरक्षा समेत दुईवटा सुरक्षा निकायबाट खटिएका हुन्छन्। कतै हिँड्नु पर्यो भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले अगाडि र पछाडिबाट घेरा हाल्छन्। प्रधानमन्त्रीको सुरक्षा व्यवस्थाका विषयमा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल यसो भन्छन्।
तीन रूपमा हेर्न सक्छौँ। एउटा त के छ भनेपछि प्रधानमन्त्रीको के भन्छ निवासको सुरक्षा भयो होइन, नेपाली सेना छ, सशस्त्र छ, नेपाल प्रहरी पनि छ एउटा। अर्को के छ, सिंहदरबार कार्यालय हो नि त। सिंहदरबारमा पनि हामीले हेर्ने भए तपाईँको नेपाल प्रहरी छ, आर्मी छ, लगायतको सुरक्षा घेरा एक किसिमको छ होइन। र अर्को पिएमसँग हिँड्दाखेरि के छ भनेपछि तपाईँको त्यहाँ दुई तिनवटा घेराहरू छन् र तपाईँले कारकेटहरू पनि हिँडेको देखिराख्नुभयो होला र पिएसओहरू पनि प्रधानमन्त्रीसँग तपाईँको सफारी सुट लगाएको या दाउरा सुरुवाल लगाएको तपाईँले देखिराख्नु भएको छ कि ती सेनाका छन्, नेपाल प्रहरीका छन् होइन, र सशस्त्र पनि सँगसँगै हिँड्छ। त्यसले गर्दा के छ भनेपछि र सूचना सङ्कलन गर्ने आफ्नो आफ्नो तरिका हुन्छ नि यी निकायहरूका। र त्योदेखि बाहेक के छ भनेपछि राष्ट्रिय सुरक्षा या भिआइपी लगायतको सुरक्षाको विषयमा कुनै न कुनै रूपमा सुरक्षा के भन्छ सूचना सङ्कलनको काम यो एनआइडीले पनि गरिरहेको हुन्छ। त्यसले गर्दा चार चार एउटा विङको के छ भनेपछि सुरक्षामा खटेका पनि छन् यिनीहरू होइन। र अर्कोतिर के छ भनेपछि सुरक्षा सम्बन्धी सूचना सङ्कलन गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने र समय समयमा जुन तपाईँले के भन्छ यो हेर्नुभयो होला, कहिले थोरै खटेका कहिले बढी खटेका देखिन्छ नि सङ्ख्या, त्यो मूल्याङ्कनको आधारले खटिन्छन्। जस्तो अब काठमाडौँ बाहिर जानुहुन्छ भनेपछि काठमाडौँबाट जाने सुरक्षा घेरादेखि बाहेक जुन ठाउँमा खटिनुहुन्छ त्यहाँ पनि तपाईँको विभिन्न सुरक्षाका उपायहरू र विभिन्न घेराहरू चाहिँ त्यहाँ पनि मेन्टेन गरेको हुन्छ। त्यसले गर्दा के छ भनेपछि यी मूल्याङ्कन हुने र त्यसलाई घटाउने बढाउने यो समय समयमा चेन्ज भइरहेको छ। त्यसलाई चाहिँ हामीहरूले बाहिरबाट हेर्दाखेरि कति बुझ्छौँ कति बुझ्दैनौँ, तर त्यसमा चाहिँ यो जति पनि सुरक्षा निकायहरू छन् तिनीहरूले सिरियसली चाहिँ काम गरिरहेको हुन्छ।
प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा खुलेर बोल्न नचाहेको नेपाली सेना र नेपाल प्रहरीले समेत अनौपचारिक रूपमा प्रधानमन्त्रीमाथि उनले भने जस्तो सुरक्षा थ्रेट नरहेको र उनको सुरक्षामा सूक्ष्म विश्लेषण गर्दै तत्काल सुरक्षा योजना बनाई कार्यान्वयन गर्दै आएको दावी गरेको छ। यता गृह मन्त्रालयले पनि प्रधानमन्त्रीमा कुनै सुरक्षा खतरा नरहेको दावी गरेको छ। खोजखबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
हुन त गृह मन्त्रालयको सुरक्षा चुनौती, वर्गीकरण र परिचालन हेर्दा राष्ट्रपति, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको उच्च सुरक्षा जोखिम रहेको आकलन गर्न सकिन्छ। तर विज्ञहरू भने प्रधानमन्त्रीले भने जस्तो सुरक्षा थ्रेट नरहेको बताउँछन्। यदि उनले दावी गरे जस्तो सुरक्षा थ्रेट भए पनि यस विषयमा सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्न नहुने, बरु यस विषयमा सुरक्षा निकायलाई जानकारी गराउन पर्ने विज्ञको तर्क छ। कार्यक्रममा एकैछिन ब्रेक।
ब्रेकपछि अलपत्र परेका म्याग्दीका खानेपानी आयोजनाका सम्बन्धमा प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। समयमा काम नगर्नेमा विकास निर्माणको ठेक्का पाएका ठेकेदारहरू एक नम्बरमा नै पर्छन्। तर कतिपय निर्माणको काममा ठेकेदार मात्रै होइन, यसमा संलग्नहरूका कारणले पनि विकासे आयोजना अलपत्र पर्ने गरेको छ। यही मेसोमा बजेट अभावका कारण म्याग्दीमा सञ्चालित 16वटा खानेपानी आयोजना अलपत्र परेका छन्। तर वर्षौंसम्म आयोजना निर्माणले पूर्णता नपाउँदा र बनिसकेका संरचना समेत जीर्ण हुँदा समेत सरकारवाला निकायले भने चासो दिएको छैन। हेरौँ अर्को रिपोर्ट। म्याग्दीका 16वटा खानेपानी आयोजना अलपत्र। आयोजना अलपत्र बन्दा स्थानीयलाई शास्ति। काम थालिएको आयोजनाको संरचना जीर्ण बन्दै। जनतालाई सर्वसुलभ रूपमा खानेपानी वितरण गर्ने भन्दै सरकारले वर्षेनी ठूलो बजेट विनियोजन गर्दछ। यो सँगै केही खानेपानी आयोजना शिलान्यास हुन्छ र कतिपयको काम पनि सुरु हुन्छ। तर म्याग्दीमा भने काम सुरु भएका अधिकांश खानेपानी आयोजना अलपत्र परेका छन्। सहज रूपमा जनतामा खानेपानी पुर्याउने उद्देश्यले सुरु गरिएका म्याग्दीका 16वटा खानेपानी आयोजना अहिलेसम्म अलपत्र अवस्थामा छन्, जसका कारण 100% घरधुरीमा आधारभूत खानेपानी पुर्याउने सरकारको योजना असफल बनेको छ। बजेट अभावलाई मुख्य कारण देखाउँदै म्याग्दीमा सञ्चालित 16वटा खानेपानी आयोजना अलपत्र परेका छन्। वर्षौंसम्म आयोजना निर्माणले पूर्णता नपाउँदा बनिसकेका संरचना समेत जीर्ण हुन थालेका छन् भने नागरिकले समेत खानेपानीका लागि शास्ति खेप्न परेको छ।
सरकारले नयाँ योजनाहरू थप्ने, पुराना योजनाहरूलाई चाहिँ नि अब सम्पन्न नगर्ने छ। बजेट योजना त पर्यो, तर बजेट चाहिँ नि उनीहरूले अब वर्षमा चाहिँ नि अब 5% 10% मात्र बजेट हाल्ने गर्छन्। त्यो बजेटले चाहिँ नि अब 10 वर्ष 12 वर्षसम्ममा पनि सम्पन्न हुन सक्दैन। त्यो नहुँदा बेला पुराना बनेका संरचनाहरू सबै पुराना सकेका छन् र फेरि पनि अब मर्मत गर्नुपर्ने अवस्था छ।
तत्कालीन जिल्ला खानेपानी तथा स्वच्छता खानेपानी समितिले अघि सारेको सन् 2017 सम्म म्याग्दीका 100% घरधुरीमा आधारभूत खानेपानी सुविधा विस्तार गर्ने योजना असफल भएको छ। यो सँगै म्याग्दीमा 16वटा खानेपानी आयोजना अलपत्र परेका छन्। यसरी अलपत्र परेको खानेपानी आयोजना पर्याप्त बजेट विनियोजन नहुँदा अघि बढ्न नसकेको निर्माण ठेकेदारको दावी छ। उनीहरूका अनुसार बजेट अभावमा खानेपानी आयोजनाले निरन्तरता पाउन नसकेको हो। सिमलचौर रडवाङ खानेपानी आयोजनाका अध्यक्ष ध्रुव खत्री भने यसरी समयमा आयोजना निर्माण सम्पन्न नहुँदा उपभोक्ताले स्वच्छ खानेपानी सुविधा उपभोग गर्नबाट वञ्चित रहेको बताएका छन्।
पानी हालेर ल्याउन मात्रै बाँकी छ र त्यहाँ अलिकति विवादले चाहिँ काम रोकियो। र यो सबभन्दा मेन कुरो अब यो कन्टिन्युस चाहिँ माथिबाट चाहिँ रकम आउन पर्ने र रकम नै माथिबाट चाहिँ नआएको कारणले नै अब अहिले चाहिँ यो चाहिँ समस्या परेको छ।
सङ्घीयता कार्यान्वयनसँगै बेनीको खानेपानी डिभिजन कार्यालय 2074मा खारेज भएको थियो। सङ्घीय सरकारको पोखरा र प्रदेश सरकारको बागलुङ स्थित खानेपानी डिभिजन कार्यालयको व्यवस्थाका कारण खानेपानी आयोजनाहरू बजेटविहीन भएका उपभोक्ता समितिका पदाधिकारीहरूले गुनासो गरेका छन्। बृहत घोप्टे खोला, देवीस्थान, बेगखोला, जामरुङकोट, चिमखोला, भगवती, घराम्दी, ढोलथान, मुदी, रणवाङ, निलदह, कुइने मङ्गले, रानीपौवा, दरबाङ, सिङ्गा, थावन, धारापानी र गलेश्वर धाम लिफ्ट खानेपानी आयोजनाको काम अहिलेसम्म अधुरा छन्। यसरी खानेपानी आयोजना अधुरो हुँदा निर्माण भएका संरचना प्रयोग नहुँदै थोत्रिनुका साथै उपभोक्ताहरूले समेत सहज रूपमा खानेपानीको सुविधाबाट वञ्चित हुन परेको दरबाङ खानेपानी आयोजनाका सचिव खेम पुनले बताएका छन्।
आफै खर्च गरेर, प्राइभेट खर्च गरेर खानु परिरहेको छ पानी, होइन। यो चाहिँ सरकारी योजनाहरूलाई क्रमागत रूपमा कसरी हुन्छ, यो योजनालाई चाहिँ एउटा पूर्णता दियो भने जनताहरू चाहिँ एउटा चाहिँ यो खानेपानीबाट।
4-5वटा जिल्लाका धेरै योजना र थोरै बजेटसँगै दरबन्दी अनुसारका प्राविधिक कर्मचारीको अभाव र उपभोक्ता समितिको निष्क्रियताका कारण खानेपानी आयोजनाले पूर्णता पाउन नसकेका हुन्। म्याग्दीका दुईवटा खानेपानी सहित बागलुङ र मुस्ताङका गरी 27वटा ठूला खानेपानी र ढल निकास सम्बन्धी आयोजना कार्यान्वयनका लागि हालै बेनीमा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय स्थापना भएको छ। कार्यालयले अधुरा आयोजनालाई पूर्णता दिएर नयाँ बृहत आयोजना कार्यान्वयन गरिने जनाएको छ।
तीन चार किसिमको आयोजनाहरू हाम्रो मातहतमा चाहिँ सञ्चालन भइरहेको छ। त्यसमा केन्द्रीय खानेपानी आयोजना भनेर चाहिँ दुईटा बृहत खानेपानी योजना, भगवती पिपले र घोप्टे बृहत खानेपानी आयोजना केन्द्रीय स्तरको, त्यसपछि गुणस्तर सुधारको बेनी खानेपानी आयोजना र गत विगतदेखि चाहिँ सञ्चालन हुँदै गएको र क्रमागत रहेका आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्दै जाने लक्ष्य भएको हुनाले यो सेवा विस्तार र पुनर्स्थापन आयोजनाहरू चाहिँ जम्मा 8वटा चाहिँ यो जिल्लामा र तिनटै जिल्ला मिलाएर जम्मा 27वटा आयोजना चाहिँ यो आयोजना क्षेत्रभित्र चाहिँ पर्दछ।
जे भए पनि समयमा काम नसकिएर अलपत्र परेका यी आयोजनालाई पूर्णता दिएर नयाँ आयोजना निर्माण गरी खानेपानीको सहज सुविधा विस्तारमा ध्यान जान आवश्यक छ। यसका लागि सरकारवाला निकायको ध्यानाकर्षण र स्थानीय सहित आयोजनाका पदाधिकारीको सक्रियता र पहल आवश्यक हुन्छ। यस अलावा तीन तहका सरकारका जनप्रतिनिधिले समेत आयोजनाले पूर्णता नपाएको विषयमा चासो राख्न आवश्यक देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीका 16वटा खानेपानी आयोजना अलपत्र परिरहँदा यस विषयमा न त तीन तहका सरकारका जनप्रतिनिधि, न त सरकारी निकाय, न त अन्य सरकारवाला निकाय कसैको पनि चासो पुगेको देखिँदैन। सबैले दिने जवाफमा बजेट अभाव नै मुख्य कारण रहेको बताइएको छ। तर बजेट नआउँदा यसको ताकेता र पहल गर्ने मेहनत भने कसैले गरेका छैनन्, जसका कारण म्याग्दीमा 100% घरधुरीमा आधारभूत खानेपानी पुर्याउने योजना असफल बनेको छ। तसर्थ यस विषयमा सरकारवाला निकायको ध्यान अविलम्ब पुग्न आवश्यक छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।